जय मसी। आज हामी साउथ जाँदैछौँ के अरे वकिङको लागि। यता ड्राइभरमा हुनुहुन्छ हाम्रो ललिता, जय मसी।
जय मसी।
त्योमाथि अङ्कल यता हुनुहुन्छ अनि हामी थ्री बोइज चाहिँ पछाडि छौँ।
भर्खरको बोय है।
अनि वकिङ चाहिँ त्यही त्यो उकोबाट स्टार्ट हो?
अँ, त्यहीँबाट स्टार्ट हुन्छ।
भोल्क्यानोबाट?
अँ, त्यहीँबाट, भोल्क्यानैबाट।
ल, अब हामी वकिङ गर्ने ठाउँ आइपुग्न आँट्यो। तल समुद्र रहेछ। हामी यही समुद्रको छेउछेउ हो कि माथि डाँडा?
टक्क।
यतैबाट।
यहाँ राइट गर अहिले।
दाइ दाजु यता आउनु भएको थिएन पहिला?
छैन।
यस्तो दामी छ यहाँ डाँडामा।
कतै गएको छैन।
Park anywhere.
ल, हाम्रो स्टार्टिङ डेस्टिनेसन चाहिँ आइपुग्यो। ल, हामी चाहिँ स्टार्टिङ डेस्टिनेसन आइपुग्यौँ। हेलेट कि के भन्दो रहेछ यो ठाउँलाई?
हेलेटको।
हेलेटको। अङ्कल यता हुनुहुन्छ। मजाको रहेछ ठाउँ त है, भ्यूहरू चाहिँ मजाको रहेछ।
ग्रुप फोटो खिचेर मात्रै स्टार्ट गर्नुभयो नि।
अब कता हिँड्नु पर्ने हो?
यो यसको यो जग्गाको पोइन्टको नाम के हो?
खै हेलेट कोप कि के भन्दो रहेछ? हेलेट कोप भने जस्तो लाग्यो।
यहाँको घर चाहिँ महँगो छ होला।
महँगो होला।
त्यही भएर त खाली नि।
हाम्रो यात्रा चाहिँ अब यहीँबाट सुरु भयो। अब कति हिँडिन्छ थाहा छैन, अब कति किलोमिटर हिँडिन्छ। ल लल्लु चाहिँ यहीँसम्म अरे, हामीलाई फेरि अर्को ठाउँमा पिकअप पोइन्टमा वेट गर्छ। हामी चाहिँ यताबाट अब यो छेउछेउ उता यो ट्र्याकबाट माथि माथि हिँड्दै हिँड्दै गएर अब कहाँ पुग्ने हो, झन्डै 10-15 किलोमिटर रहेछ। उकालो ओह्रालो छ भन्छ, अहिले खिच्छु है म उता पनि। ल, अब यहीँबाट सुरु भइगयो यी भर्याङ त। आज मेरो बोसो राम्रै पग्लेला जस्तो छ। अरू त हिँड्न सक्दैन होला भनेको त सबै अगाडि अगाडि कुद्दो रहेछ नि। ओहो। आहा, कति राम्रो। ल। आमामामा। त्यो भुँडी चाहिँ अलिक दबाउनु पऱ्यो। अङ्कलहरू हराइसक्नुभयो।
कस्तो बवाल छ नि अहिले। अहिले बाटोमा अति नै बवाल आउँछ क्या।
ड्रोन ल्याउनु हुन्थ्यो नि त।
सास बढेको।
ल, अहिले चाहिँ हामी यहाँ एउटा फोटो खिच्ने ठाउँमा आइपुग्यौँ। ए। ल, हाम्रो यात्रा त कता हो कता हो, ऊ उहाँ रे हामी जाने। अब कहाँ हो कहाँ हो त्यो? आमामामामा, हिँड्ने ठाउँ चाहिँ मजाकै रहेछ जे होस्। समुद्रको छेउछेउमा फ्रेस हावा है। हिँड्न चाहिँ गाह्रो हुने रहेछ क्या। अङ्कलहरू अगाडि पुगिसक्नु भयो, म मात्रै पछाडि छु। माथि गाउँ पनि रहेछ। ओहो, कहिले पुग्ने हो डेस्टिनेसन? अङ्कलहरू त आमामामा के हो, हामीलाई जितेर त कहाँ पुग्यो हौ उता।
दुइटै अङ्कलहरू त फेरि।
खत्रै छ त जोडी त। के अरे ग्लेनेक कहाँ?
ग्लेनेक चाहिँ अलमोस्ट 14 किलोमिटर हो होइन? त्यो ग्लेनेक चाहिँ अझै पर पर्छ, तर अलिक हामी 2 किलोमिटर जस्तो पऱ्यो ब्राइटन भन्ने ठाउँमा।
अङ्कलहरू कति छिटो हिँड्ने हो, आमामामा, अगाडि अगाडि। हामी जाने त हो उता रे। ओहो।
त्यो आइरन ब्रिजहरू आउँछ कि।
ओ, अङ्कलहरू त कहाँ हो? यो चाहिँ आइरन ब्रिज रे। अङ्कलहरू त हराउनु भयो। रमाइलो रहेछ यता समुद्रको हावा, फ्रेस हावा, यता डाँडाको सिन, घरहरूको सिन, फेरि यो बाटो पनि मजाले बनाइदिएको है। अङ्कलहरू त खतरै हिँड्दो रहेछ यार। हेर्नु न, यसो भिडियो खिचौँ भनेको।
सास फेर्ने कि भिडियो खिच्ने भइरहेको।
त्यही त, भेट्नै नसकिने, अब पछाडि पछाडिबाट मात्रै हुने भयो भिडियो त।
अङ्कल, हेलो। हात हल्लायो भिडियोमा। त्यही त भन्ने हो।
ल हेर्नु न यो ब्रिज ब्रिजबाट यता यता घरहरू है। यो घुमाउँदा त रिङ्गटै लाग्छ कि। यो अर्को ब्रिज रहेछ फेरि। अङ्कलहरू त पुगिसक्नु भयो टाकुरामा उता। हाम्रो अङ्कलहरू खतरा हिँड्ने रहेछ। ल माने मैले। ल हेर्नु त हाम्रो बाटो उकालो ओह्रालो। अङ्कलहरू त ऊ तल पुग्नु भएछ। यताबाट पो हिँड्नुपर्छ क्या। उहाँ तल अङ्कलहरू। हाम्रो चाहिँ बल्ल उकालो सुरु भयो। अङ्कलहरू त कहाँ पुग्यो पुग्यो। अब के गर्ने है, भोलि पनि यस्तै छ, ढङ्ग पुऱ्याउन जान्दिनँ। कहाँ पुग्नु भयो पुग्नु भयो अङ्कलहरू त। ल
के हो अब घिसेर हिँड्न पनि आइछ त।
हाई क्लाइम्ब हुँदो रहेछ कि। उहाँ पुग्यो। भेट्यो भेट्यो भन्छ यार यहाँ फुल छाती फुलेर। कति राम्रो ठाउँ हो।
बदलु हुँदैछ।
ल हेर्नु न, समुद्रको छेउमा सर र फ्रेस हावा खाँदै मिलिनियरहरू बिलिनियरहरू होला यहाँ बस्ने त है। फुलबारी हो, यस्तो हात्तीको सुँड जस्तो। यहाँ त भ्यू टावरै बनाएछ यो घरमा त।
आँखाले पनि देख्न थाल्यो नि त।
अब चाहिँ हामी जाने ठाउँ अलिअलि देखिन थाल्यो है, नजिक नजिक।
अङ्कलहरू हेर्नु त, आम्मो।
अङ्कलहरू त उहाँ तल, अङ्कलहरू हेर्नु न उहाँ हामीलाई छोडेर कहाँ पुग्नु भयो हेर्नु त, कति डिस्टेन्स। ओहो
ल आयो आयो। हट्टेरी। ल, how you feeling?
Good.
No.
Literally cramp on my leg, thigh and the upper leg here.
ल। Hey mate, you want carer? Oh my lord, के हो यस्तो? के बिजोग हो?
This is the reason for this, you know? It is for purpose to use.
Use your leg muscles. के बिजोग? My lord.
I'm training for my
हट्टेरी, के बिजोग यार यस्तो? But it is worth to come and do some walking with Uncle Tim. We are almost there. Almost there. There we go. कुद कुद कुद, अङ्कलहरूलाई भेट्नुपर्छ, अङ्कलहरूलाई भेट्नुपर्छ। ल कुद कुद कुद। ए भर्ती देखाएको मान्छेहरू के हो यस्तो? ल ल ल ल हेर, सास फेरेको कति लामो सास फेरेको यस्तो।
छातीले कहिल्यै यसरी सास लिनै पाएको छैन त अनि।
बोल्दा नै सासै छैन।
आज बल्ल मजाले फुल फुल फेज होस लिएको छ।
ल ल ल, कुद कुद।
ल हामी त दौडिन थाल्यो।
भेट्नलाई नि कुद्न पऱ्यो नि यार। कहाँ गएको? भेट्न पर्छ।
हेर्नु त अहिले त धेरै नजिक आयो नि है।
रोडै आइसक्यो।
अब त आइपुग्यो हाम्रो ठाउँ।
रोड अफ
अङ्कलहरू त खै कता हो कता हो। ल अब चाहिँ हामी आइपुग्न आँट्यो। अङ्कलहरूलाई पनि दौडेर दौडेर भेट्नै आँट्यो है।
भेरी क्लोज। त्यो ब्राइटनको जेटी हो, त्यहाँदेखि उता चाहिँ ग्लेनिक, त्यहाँदेखि उता गयो भने वेस्ट के भन्ने छ, बिच सर्फिङ पुग्ने भन्ने छ। त्यहाँ चाहिँ अब सेमाफोर यताउता जान्छ।
ललिता बहिनी हामीलाई पर्खेर बसेको छ है यता, यतैतिर कतातिर। हामी त्यो जेटीसम्म बोल्नै नसक्ने भयो त।
ल कुद्नु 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 कुद्नु, अङ्कलहरूलाई जितौँ न यार, अङ्कलहरूलाई जितौँ न यार।
अङ्कलहरूलाई भेट्यो है हामीले। दौडेर दौडेर भेटियो नि बल्ल बल्ल।
आमा, हामी दौडेको भन्दा छिटो हिँड्नु हुने रहेछ। ल अङ्कलहरूलाई भेटियो है अहिले चाहिँ। ल अङ्कल, बल्ल बल्ल भेटियो हजुरहरूलाई। ल अङ्कलहरूलाई जित्यो है हामीले, आउँदै गर्नु ल अङ्कल। हामी चाहिँ यहाँ आइपुग्यौँ ल। अङ्कलहरू उता आउँदै हुनुहुन्छ। यो अघि उताबाट टाढो देखेको ठाउँ आइपुग्यो है अब। ल हामी यहाँ सिक्लिफ आइपुग्यौँ। ललिता बहिनी ऊ त्यहाँ हिँड्दाखेरि त नमिल्दो रहेछ, त्यहाँ आइसक्नु रहेछ गाडीमा हामीलाई चाहिँ लिनलाई। ल हामी आइपुग्यौँ है। आज झन्डै 14-15 किलोमिटर छ यो बाटो। खतरा हिँड्यो दौडियो पनि। यतातिर फेरि यस्तो हुँदो रहेछ, अङ्कलहरूबाट यताबाट आउँदै हुनुहुन्छ। खतरै हिँड्नु हुने रहेछ अङ्कलहरू चाहिँ, दुईजनै बेजोड। हामीले त दौडेर मात्रै भेटायो उहाँहरूलाई। रेस्क्यु हेलिकप्टर पनि रहेछ यहाँ। जय मसी अङ्कल। रेस्क्यु हेलिकप्टर पनि आएको छ यहाँको लागि होला। ए यो चाहिँ यस्तो यस्तो हुन्छ है, यो के हो यो? आमामामा अङ्कलहरूलाई मैले माने आज। खै मेडल हुने भए एउटा एउटा दिनु हुन्थ्यो।
न्युयोर्क गाई त के हो?
हट। अझै? ओहो, कुन टावर रे? आमामा,
त्योभन्दा उता छ।
ए त्यो टुप्पा भन्दा नि उता।
उता छ।
ओहो, भयो नजाउँ भयो। ल हेर्नु नि यहाँ अनुहार। आमामा, खत्रै थाकियो आज चाहिँ
तर मजा आयो, महत्त्व रहेछ।
है।
खै कता हो? उता हो कि?
बहिनी कति पर्खिनु भयो?
म त हिँडेँ।
हिँड्नुभयो?
कुदिनँ म चाहिँ।
ए फेरि हिँड्नुभएको?
म त्यहाँ पुग्नु पनि डेस्टिनेसन पुगेको छु।
ओहो,
ठ्याक्क त्यही त्यो टावरको जेटीमा।
ऊ त्यो पर त्यो वुड वकमा होइन?
त्यही जेटी जेटीमा।
त्यही टावरमै भेटौँला तपाईँलाई। ल अब को फर्स्ट चाहिँ त्यो जेटी छु न।
अङ्कल जित्छु है म अब।
ए अब चाहिँ तिमी पनि हो?
तपाईँको साथी जानुभयो छिटो।
अङ्कल त ऊ हिँडिसक्नुभयो,
ल त्यो जेटीमा पुग्नु को फर्स्ट है?
के हो अङ्कल?
आफ्नो लक्ष्यलाई ताकेर हिँडिसक्नुभयो अङ्कल।
नर्मल हिँडाइ
त्यही त। ल जाउँ अब हामी।
तपाईँको साथी
सिक्लिफ अङ्कल त कहाँ पुग्नुभयो भयो नि? अहिले त हाम्रो लल्लु पनि जोइन भएको छ यहाँबाट चाहिँ।
आधी बाटो।
ओहो, भिन्टेज कार आयो त। स्ट्यामिना चाहिँ खतरा रहेछ। ल आज खै यस्तो के के हुँदैछ यहाँ। आज यहाँ बच्चाहरूलाई सर्फिङको ट्रेनिङ पनि हुँदै रहेछ। हामीभन्दा पछाडि थियो, टोइलेट पसेर पनि आएर पनि हामीलाई नै जितिसक्यो त यिनीहरूले त। आज त यहाँ पुरा ट्रेनिङ, बच्चाहरूको सर्फिङको ट्रेनिङ भइरहेको रहेछ। ल हाम्रो डेस्टिनेसन पनि आइपुग्यो है अब। ए छन त अलिकति छ, जुम गर्दा चाहिँ नजिकै देख्दो रहेछ। यो आमामामा, फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो है, टावर। ओहो हो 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 हो, अङ्कल त अघि पुगिसक्नु भयो होला टावरमा, उता अगाडि हिँड्नुभएको। हामी चाहिँ बल्ल यहाँ आइपुग्यौँ। हेर्नु है अङ्कल उहाँ पुगिसक्नु भएछ। ल हेर्नु त, ए अगाडि पुगिसक्नु भएछ। कति छिटो हिँड्नु हुने रहेछ। ल हामी पनि आइपुग्यौँ अब टाइटानिक। ल फाइनली हामी यहाँ आइपुग्यौँ। हामी आएको डाँडा त कता रे दाइ? ए कता हो कता है,
देख्दै देख्दैन नि।
देख्दैन नि अब त, सेक थियो सबै, योभन्दा उतापट्टि थियो। ल ओहो, यहाँ त यस्तो रहेछ है। ल यही टावर हो है हाम्रो डेस्टिनेसन। हामी त्यस्तै 12-13 किलोमिटर हिँडेर आयो होला, डाँडै डाँडा। हाम्रो त्योमाथि अङ्कल फर्स्ट हुनुभयो आज, यहाँ आएर अघि आएर बस्नु भएको छ।
कुदाउनु कुदाउनु भयो भने त हाम्रो उड्नुपर्छ।
लास्टमा अङ्कल फर्स्ट हुनुभयो नि, हामीलाई जित्नुभयो नि तपाईँले।
1.5 किलोमिटर चाहिँ मैले कुदेँ।
हो आमामामा, यो अलि भित्र हाल्नु पऱ्यो क्या यो। ल हेर्नु त, हामी आएको त ओ त्यो डाँडाभन्दा पनि उतापट्टि पारिपट्टिबाट यही डाँडा डाँडा उकालो ओह्रालो उकालो ओह्रालो हुँदै यसरी आयो, उताबाट आएर त्यहाँबाट यसरी झरेर यताबाट गरेर निकै हिँडेछ नि त, खतरै हिँडेछ।
यहाँ चाहिँ अब पोस्ट वर्कआउट स्ट्रेचिङ हुँदैछ। अलि मजाले गर्नु पऱ्यो मामा।
ए।
गुरु त्यहाँ हुनुहुन्छ, चेला यता हुनुहुन्छ। आज के भइरहेछ पुरा यहाँनिर डुङ्गाहरू चलिरहेछ, थुप्रो छ यता। कति कुद्नु भयो मामा?
कुद्यो आज।
कति कुद्नु भयो? 1 किलोमिटर?
कुद्यो भन्दा पनि अब हिँड्न चाहिँ हिँड्यो, 12 किलोमिटर भन्छ क्या भाइ, होइन?
यसरी बस्नु अरे क्या। उहिलेको बुढाबुढीहरू गाउँमा आएर यसरी बस्थ्यो, बात मारेर। यो चाहिँ एकदमै यसले हेभी एक्सर्साइज गराउँछ। यसरी बस्छ, धेरै वर्ष बसेर बस्छ, ढुक्कै बनाउँछ नि हो। उहिलेको बुढाबुढीहरू
मैले फेरि हिँड्ने भनेको हो, यस्तो यस्तो हिँड्ने भन्ने सोचेको के, हो यसरी गफ गर्दै यस्तो हिँड्ने भन्ने सोचेको, कहाँ गाडीबाट उत्रिन पाएन, कहाँ पुग्नु हो? यसो अगाडिबाट पछाडिबाट मिलाएर खिचौँला भनेको त छैन।
त्यसमा चाहिँ अलिकति किनकि स्टेप छ माथि पुगेपछि ठाडो उकालो छ क्या।
म खस्दैन होला नि यता। जानु जानु।
1.5 घन्टा दियो तपाईँको स्पिडमा हिँड्यो त 1.5 घन्टामा गरिन्छ होला त। अनि 1.5 घन्टा टुवेल्भ अब एकछिन यसो ब्रेक गर्दाखेरि अलमोस्ट लाइक लेस देन 2 आवर्समा सकिन्छ त्यो।
त्यतिकै
तपाईँ चाहिँ बाहिर आयो।
ल हाम्रो फाइनली डेस्टिनेसन आइपुग्यौँ। अब ललिता बहिनी हामीलाई झन्डै 2 किलोमिटर यतै नै आएर बस्नुभएको थियो, उहाँ पनि हिँड्नुभयो हामीसँग। अब चाहिँ हामी गएर लन्च गर्छौँ, त्यसपछि घरतिर जान्छौँ। फेरि बेलुकाको हाम्रो फ्यामिली प्रेयरहरू छ। ल अब राखेँ है सबैजनालाई, बाई बाई।